सर्वप्रथम मेरोबाट सबैलाई नमस्कार, टिचर्स एन्ड प्यारेन्ट्सहरूलाई है। म चाहिँ यहाँको एज अ स्टुडेन्ट नै हो। अब मैले अब यहाँबाट धेरै शिक्षा पाएँ, धेरै उयो भयो। अब मैले अरू भन्न के इक्जाम्पल दिनु भन्दा मेरै घरमा छ, जो अहिले यहाँनिर पढेर युएसमा गएर डक्टर पढिरहेछ है, आइटिआई पढेर उसले एकदम जब गरिरहेछ है। अनि त्यहाँदेखिको त्यही देखेर पनि मैले अब के भन्नु, सर प्रिन्सिपल सबै एकदम यहाँनिर जति छ टिचर्सहरू एकदम राम्रो हुनुपर्छ, किनभने म नै इक्जाम्पल हो, यहाँनिर पढेको स्टुडेन्ट हो होइन। त्यसैले गर्दा यहाँको नलेज एकदम राम्रो छ, एभ्रिथिङ स्पोर्ट्सदेखि लिएर सबै। अब मैले मेरो नानीलाई हाल्नुको लागि मैले डिसिजन सोच्नु पर्दैन, किन म यहाँ पढेको हो, त्यही भएर मैले सोच्नै पर्दैन। मैले यहाँ पढेँ, मेरो नानी एकदम राम्रो भएको छ। नर्सरीदेखिको हालेको मैले नानी, अहिले इङ्ग्लिस पनि उसको एकदम पर्फेक्ट, एभ्रिथिङ स्पोर्ट्सदेखिको लिएर सबैमा मेरो नानी एकदम राम्रो छ। एज अब के भन्नु तपाईँहरूलाई है, अब जति यहाँ सरले अब प्ले ग्रुप खोल्नु भएको छ, त्यो पनि अब एकदम राम्रो, हामी प्यारेन्ट्सहरूको लागि चाहिँ एकदम राम्रो, किनभने नानीहरूको लागि अब हामीले प्यारेन्ट्सहरूले सोच्नुपर्ने नै नानीहरूको फ्युचरको लागि हो। अब यहाँनिर चाहिँ मैले देख्दाखेरि, अब म त पढेकै स्टुडेन्ट हो होइन, मैले देख्दाखेरि चाहिँ यहाँनिर चाहिँ एभ्रिथिङ सबै छ यो नानीहरूको लागि। हामीले टेन्सन लिनु पर्दैन। हामीले रोडबाट नानी ल्याउँदा पनि हाम्रो हातबाट छोडेर प्रिन्सिपल म्याडमकोमा जानु भनेको धेरै हामीलाई गर्वको कुरा हो यो, किनभने उनीहरूले है प्यारेन्ट्स जस्तो भएर गरिदिनु भएछ। अब जतिजना यहाँबाट स्टुडेन्टहरू जानुभएको छ, सबै हाई लेभलमा जानुभएको छ, कोही डक्टर बन्नुभएको छ, कोही इन्जिनियर बन्नुभएको छ होइन। त्यसैले मलाई चाहिँ अब धेरै गर्व लाग्छ, मैले नानीलाई यहाँनिर स्कुल हाल्नु पाएँ, त्यही हो। अब
नमस्ते, मेरो छोरा पनि गुड स्टार्ट एकाडेमीमै पढ्छ हो। लास्ट इयरै प्ले ग्रुपमै हालेको थिएँ मेरो छोरालाई पनि हो। यसपालि नर्सरी हो। अन्त त्यहाँदेखिबाट यसपालिदेखि झन् प्ले ग्रुपबाट सरहरूले म्याडमहरूले राम्रो गर्नुभएको छ। अनि मेरो छोरा पनि यहाँ आएर पढेपछि राम्रो भएको छ। खेलकुद अन्त यता त्यता सर म्याडम राम्रो हुनुहुन्छ। अन्त मेरो छोरा यसपालि नर्सरी हो। अन्त यतानिर गाइडहरू राम्रो छ, पढाइ राम्रो छ।
तपाईँले आज है गुड स्टार्ट एकाडेमीमा आफ्नो नानी हाल्न राख्नुभएको छ र आज प्री नर्सरी मङ्पुमा एउटा सुरु भइरहेछ है र के कारण तपाईँले हाल्नुभएको र तपाईँलाई कस्तो अनुभव भइरहेछ यो बारे अलिकति आज तपाईँ स्वयं उपस्थित रहनु भएको छ है र एउटा गार्जेनको के भन्न चाहनुहुन्छ?
तपाईँ सबैलाई नमस्कार है। सर्वप्रथम म यहाँनिर है म्यानेजिङ कमिटीको पनि मेम्बर पनि हो, साथै मेरो नानीको गार्जेन पनि हो। मेरो नानी है यहाँनिर एडमिसन नर्सरीमा भएको अनि आज है एलकेजीमा छ, नानी युकेजीमा छ। अनि यहाँनिर है मेरो नानीले है धेरै मलाई लाग्छ है धेरै इम्प्रुभमेन्ट गरेको छ यहाँ आएर है। यहाँको एजुकेसनको सिस्टम जो छ लर्निङ थ्रु प्लेइङ है, अनि जति नानीहरू खेल्छन् है त्यति नानीहरूले सिक्छन्। नानीको नलेज यहाँ आएर है धेरै कुरोमा बढेको छ है। अलराउन्ड डेभलपमेन्ट मैले नानीमा देखेको छु यहाँ आएर है। उसको पढाइमा पनि धेरै इम्प्रुभमेन्ट छ। अनि यहाँको जो सिस्टम छ अघि आदरणीय सरले भनिसक्नुभयो है, यहाँ आएर नानीहरू खेल्छन्, रिल्याक्स हुन्छन् है। अनि सहजै उनीहरूले आफ्नो क्लासको जो पढाइ हुन्छ है त्यसलाई चाहिँ सहजै नानीहरूले पढ्नु सक्छ है। अनि म चाहिँ एज अ गार्जेन है यो नानीको अध्ययनको क्षेत्रहरूमा है यसमा चाहिँ म पुरै एकदम होल हार्टेडली है म सेटिस्फ्याक्सन छु म।
गुरु ब्रह्मा।
गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव महेश्वर, गुरु साक्षात् परं ब्रह्म, तस्मै श्री गुरुवे नमः।
र यहाँहरूलाई आज गुड स्टार्ट एकाडेमीको यो प्री नर्सरी प्ले ग्रुप अथवा डे केयर सेन्टरको उद्घाटन समारोहमा स्वागत जनाउँदै म के भन्न चाहन्छु भने, हामीले स्कुलको एडमिसनको विषयमा प्रचार प्रसार गर्दाखेरि अब प्ले ग्रुप भनिन्छ, नर्सरी भनिन्छ, तर अब व्यवहारिक रूपमा त्यो गरेको हुँदैन। अब प्ले ग्रुप सुरु गरेको छौँ भनेपछि, प्री नर्सरी क्लासेस छ भनेपछि त्यो क्लासेसलाई ह्यान्डल गर्नुको लागि, त्यो क्लासेसलाई ह्यान्डल गर्नु, म्यानेज गर्नुको लागि त्यस्तै प्रकारको टिचर हुनु पर्यो। अब टिचर भनेपछि नर्सरी टिचर्स ट्रेनिङ गरेको विथ that certificate, अब त्यस्तो टिचरलाई हामीले लगायौँ भने मात्रै यो प्रोग्राम एउटा सक्सेस भएर जान्छ। त्यसले गर्दा हामीसँग यहाँ हुनुहुन्छ नर्सरी टिचर ट्रेनिङ गरेको हाम्रो म्याडम रुबी अङ्गामी। उहाँको विषयमा दुईटा शब्द, उहाँको इन्ट्रोडक्सन यस्तो छ भने, तपाईँको उहाँ डबल एमए हो। हुनु चाहिँ अब double MA, MA in history, MA in Hindi also. On top of that उहाँले नर्सरी टिचर ट्रेनिङ गरेर आर्मी स्कुल, आशा आर्मी स्कुलमा तपाईँले 7 वर्षसम्म काम गरिसक्नु भएको छ। भन्नुको मतलब उहाँको 7 इयर्स एक्सपिरियन्स छ। अनि यता तपाईँको उहाँको क्रियाकलाप, उहाँको पढाउने स्ट्यान्डर्डलाई देखेर, तरिकालाई देखेर स्पाइस इन्टरनेसनल भन्ने एउटा प्रतिष्ठित एउटा यस्तो नर्सरी स्कुल छ सिलगढीमा, जुन चाहिँ नर्सरीदेखि प्ले ग्रुपदेखि क्लास 5सम्म, त्यहाँ पनि उहाँको डिमान्ड भएर त्यहाँ पनि उहाँले 3 वर्ष गरिसक्नु भएको छ। र समग्रमा भन्नुपर्दाखेरि हामीले यस्तो टिचर पाएको छौँ जसको चाहिँ अनुभवको परिपक्व, साथसाथै क्वालिफिकेसन पनि उहाँको डबल एमए अनि नर्सरी टिचर ट्रेनिङ। र उहाँको विषयमा दुईटा कुरा इन्ट्रोडक्सन प्रेस ग्रुपलाई दिनुहुन म म्याडम स्वयंलाई नै हात सुम्पिन चाहन्छु।
नमस्ते, म रुबी अङ्गामी हो। अन्त मैले आफ्नो एजुकेसनहरू शिलङदेखि गरेको हो। अन्त म आर्मी स्कुल, आशा आर्मी स्कुल शिलङदेखि त्यहाँ मैले गरेँ। अनि त्यो पछि म सिलगढीमा आएँ। अन्त सिलगढीमा स्पाइस इन्टरनेसनल स्कुलमा पनि मैले गरेँ। अन्त नानीहरूलाई, प्ले ग्रुपको नानीहरूलाई अब फर्स्ट त उनीहरूलाई प्ले हो, उनीहरूको लर्न हो, हेरेर, खेलेर, हेरेर अन्त पढ्छ।
प्ले ग्रुप अथवा प्री नर्सरी सञ्चालन गर्नुको लागि नानीहरूलाई पर्याप्त रूपमा खेल्ने सामग्रीहरूको जरुरत पर्छ, होइन म्याम? त्यसले गर्दाखेरि हामीले अहिले सुरुवातको लागि मोटामोटी अब धेरै नै सामानहरू ल्याएर हामीले यहाँ डिस्प्ले गरेका छौँ र अझै धेरै सामानहरू आउनु छ। यसमा तपाईँको नानीहरूले आउँछन्। अहिले सिस्टम के भएको छ भने तपाईँको प्ले, लर्न एन्ड ग्रो। नानीहरू आउँछन्, देख्छन्, हेर्छन्, अनुभव गर्छन् अनि साथसाथै उनीहरूको मेन्टल अनि फिजिकल डेभलपमेन्ट हुन्छ। त्यसमा साथ दिनको लागि एउटा ट्रेन्ड टिचर अब साथमा हुनुहुन्छ, उहाँले गाइड गर्नुहुन्छ। यसमा अब प्ले ग्रुप भनिसकेपछि बालक नानीहरू हुन्छ, हामीसँग अटेन्डेन्ट पनि त्यस्तै अनुभवी, लभिङ, केयरिङ, अनि नानीहरूलाई अब कोही बेला झाडा पिसाबहरू गर्छन् नानीहरूले, त्यो छिछि दूर दूर गर्ने होइन। एकदमै नानीहरूलाई लाड प्यारमा हुर्काउने हाम्रोमा अटेन्डेन्ट पनि छ। भोलिको दिनमा नानीहरू अब अवश्य गार्जेनहरूले यो देखेर कतिपय गार्जेनहरूले त अब हामीलाई सम्पर्क गरिरहनु भएको छ, उहाँहरूले ल्याउनुहुन्छ। त्यति बेला अब अटेन्डेन्टहरूको जरुरत अझै पर्छ। हामीले दुई चारजना नानीहरूलाई, पढालेखेको नानीहरूलाई यो किसिमको ट्रेनिङहरू गर अब आउने दिनमा अब गुड स्टार्टले एउटा मोडल स्कुल भएर बाटो देखाएपछि अरू स्कुलहरूले पनि गर्ने एउटा उहाँहरूले पनि गर्ने अब सुरु गर्छन्। त्यसमा यस्तो ट्रेनिङ भएको नानीहरू, पढेको नानीहरूले ट्रेनिङ छ भने सोझै नर्सरी स्कुलहरूमा आफ्नो एउटा कार्य गर्ने, काम पाउने एउटा मौका हुन्छ। किनभने यो the system यो के हो भने अब the need of the day भन्छ अहिले। यो अहिलेको युगमा एकदम आवश्यक छ नानीहरू, किनभने एकदमै स्मार्ट नानीहरू छ। एज ग्रुप अनुसारले हामीले स्कुलहरूले, प्रोफेसनल्सहरूले अब डिमान्ड अनुसार हामीले त्यो सप्लाई गर्नु जान्नुपर्छ। जस्तै अब नानीहरूलाई अब यो मात्रै नभएर बाहिर उनीहरूले खेल्ने कुराहरूको पनि व्यवस्था छ यहाँनिर। क्लासरुमभित्रको जुन नेसेसरी छ त्यो हामी क्लासरुमभित्र राखेको हुन्छौँ। क्लासरुमदेखि बाहिर अब तपाईँहरूले यहाँ हेर्नुभयो भने यो बरन्डा कुनै खाली छैन। यहाँ सबै शिक्षा सम्बन्धी picture, the name, counting, alphabet के के सबै यहाँ छ। अब यहाँदेखि बरन्डादेखि बाहिर गइसकेपछि उनीहरूले खेल्ने तपाईँको सिसदेखि लिएर, स्लाइडदेखि लिएर, तपाईँको स्विङहरूदेखि लिएर अझ हामीले त मेरी गो राउन्डहरू यस्तो सामानहरू हामीले अर्डर गरिसकेको छौँ। त्यसले गर्दाखेरि नानीहरूलाई स्कुलमा पठाएर दिनभरि बिहान फर्स्ट पिरियडदेखि 8 पिरियडसम्म नानीहरूलाई क्लासरुमभित्र राख्दाखेरि त्यो नानीहरूलाई चाहिँ कति साह्रो गुम्सेको हुन्छ होला बिचराहरू। त्यो चाहिँ नहोस्, युग अनुसारको पढाइ हामीले नानीहरूलाई दिनु अब अहिले एकदम जरुरी छ। त्यसले गर्दा गुड स्टार्टले यो सबै व्यवस्था यो सालदेखि हामीले व्यवस्था गरेको छौँ, ताकि नेसेसिटी अनुसार नानीहरू, हाम्रो त के छ भने तपाईँको सिलेबस पनि स्कुलमा आएपछि तपाईँको धेरै धेरै पढेर धेरै धेरै होमवर्क दिने सिस्टमै छैन। एउटा सब्जेक्टको दुईवटा कुरा सिक्छ नानीले, त्यो दुईवटा कुरा स्कुलमा गएर वर्कलोड कम्ती, होमवर्क पनि कम्ती, स्कुलमा आउँदा भारी खाता किताब पनि बोकेर आउनु पर्दैन। त्यसले गर्दाखेरि अब हामीले मेरो मेसेज चाहिँ के हो भने अहिले त्यो लोड किताब खाता किताब बोकेर स्कुलमा आउने जमाना गयो। नानीहरू दुईवटा किताब बोकेर आउँछ, जे सिक्छ त्यो उनीहरू यहीँ स्कुलमै सिकिसकेको हुन्छ। तर त्यो सिक्दाखेरि साथसाथमा खेल्ने र खेलाउने सामग्रीहरूको साथमा सिकेको हुन्छ, नानीहरूको माइन्ड रिफ्रेस हुन्छ। त्यही सुविधा दिलाउनुको लागि आज गुड स्टार्ट एकाडेमीले यो पहल चलाएको।
यो सेसन चाहिँ कहिलेदेखि सुरु हुन्छ सर? आजदेखि भएको?
यो अब आजदेखि डे वानदेखि सुरु। हामीले अब नानीहरू मसिनो कोही 25 महिनाको, कोही 20 महिनाको नानीहरू नै आइरहेछ। भोलिदेखि अझै जोइन गर्ने वाला पनि छन्।
सर, तपाईँ आज एउटा है मङ्पुको शैक्षिक संस्थान जो अङ्ग्रेजी माध्यममा आइसिएससी बोर्ड, सरी, सिबिएसई बोर्डको सबैभन्दा पुरानो एउटा अङ्ग्रेजी स्कुल मङ्पु गुड स्टार्ट एकाडेमीमा आज तपाईँ म्यानेजिङ कमिटीको प्रेसिडेन्ट हुनुहुन्छ है। र आज तपाईँ यसरी नानीहरूलाई आजदेखि जुन यो प्री नर्सरी शिक्षा सुरु भएको छ, यसबारे के भन्न चाहनुहुन्छ?
यो गुड स्टार्ट एकाडेमी स्कुल 1991 सालमा स्थापित भएको थियो। त्यहीँदेखि नै यो स्कुलले धेरै उन्नति गर्दै गयो, गर्दै गएर अहिलेसम्म प्राय उन्नति भइराखेकै छ। अनि यो पहिलोपल्ट यो प्री नर्सरी स्कुल जुन चाहिँ हाम्रो MK sir principal good start एकाडेमीले introduce गर्नुभएको छ, यो एउटा पहिलो उहाँको प्रयत्न हो मङ्पुमा। अनि मङ्पुमा यो स्कुलले शिक्षाको क्षेत्रमा धेरै उन्नति गरेको हो। यो स्कुलले धेरैवटा अलराउन्ड डेभलपमेन्ट पोलिसीलाई पनि अपनाएकै हो। अनि गर्दै रहँदा अहिलेसम्म यो क्लाइमेक्समा पुगेको थियो स्कुलहरू। अनि अब अहिले आएर अब फेरि जुन चाहिँ सिस्टम इन्ट्रोड्युस हुँदैछ, यसले चाहिँ के हुन्छ भनेदेखिलाई मङ्पुमा पहिलोपल्ट प्री नर्सरी सिस्टम लागू हुँदैछ। यसले मलाई लाग्छ आउँदो दिनहरूमा नानीहरूले धेरै उन्नति गर्नेछन्। अहिलेको जमानामा अब जुन चाहिँ ट्यालेन्टेड नानीहरू आएका हुन्छन्, उनीहरूलाई एकदम गाइड गर्नुपर्ने स्कुलको हुन्छ। स्कुल चाहिँ यस्तो ठाउँ हो जहाँनिर चाहिँ नानीहरूलाई विभिन्न प्रकारको शिक्षाहरू दिन सकिन्छ। शिक्षा दिने ठाउँ नै स्कुल हो। स्कुलले नै सबै नानीहरूलाई एकदमै गाइड गर्छ। अनि यहाँ भएको जति पनि टिचरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो ट्यालेन्ट अनुसार, आफ्नो आफ्नो योग्यता अनुसार नानीहरूलाई शिक्षा दिनुभयो भनेदेखिलाई यो स्कुलले अवश्य नै उन्नति गरेर जानेछ।
सर, यो प्री नर्सरी सिस्टम गर्नु कतिको आवश्यकता छ, के भन्नुहोस् त्यसबारेमा?
एकदमै आवश्यकता छ, किनभनेदेखिलाई यो सिस्टम यहाँ मात्रै होइन है, अहिले अब जहीँ तहीँ पनि प्री नर्सरी सिस्टम छ। यसले चाहिँ के हुन्छ भनेदेखिलाई नानीहरू आउँछन् हो कि, लर्निङ बाई डुइङ यो सिस्टम छ नि त। यो चाहिँ आएर नानीहरू पहिला सुरु यहाँ के हुन्छ, यसको एडभान्टेज के छ भनेदेखिलाई यहाँ आएर नानीहरू कमसेकम आएर रुँदै भए पनि आएर नानीहरू सेट हुन्छ। यहाँनिर सेट भइसकेपछि साथीहरूमा एक प्रकारको अर्काको कोअपरेसन बढ्छ, कोअर्डिनेसन बढेर जान्छ र ऊ एलकेजीमा जाँदाखेरि सजिलोसँग उसले एडजस्ट हुन्छ र उसलाई कुनै प्रकारको हेजिटेसन हुँदैन।
विशेष हामीले शिक्षा सम्बन्धी र स्कुलको करिकुलम, क्लासरुमदेखि लिएर तपाईँको नर्सरीदेखि लिएर क्लास 5सम्मको जुन एउटा व्यवस्थाको विषयमा हामीले कुरा गऱ्यौँ, यो अब एकाडेमिक क्षेत्र। अब अहिले मैले हालैमा म कलकत्ता गएको थिएँ, वुसु च्याम्पियनसिप, स्टेट च्याम्पियनसिपको मङ्पुको नानीहरू लिएर क्यालकटा गएको थिएँ। त्यहाँनिर मलाई एउटा यस्तो अवसर मिल्यो, त्यहाँनिर यस्तो अवसर मिल्यो, जहाँनिर कि मैले स्पोर्ट्स पर्सनालिटीहरू, गभर्मेन्टको स्पोर्ट्स सम्बन्धी बडे बडे मान्छेहरू, ठुला ठुला मान्छेहरू, टेक्निकल डाइरेक्टरहरूदेखि लिएर सेक्रेटरीहरूदेखि लिएर उहाँहरूसँग भेट्ने मेरो एउटा मौका भयो। र उहाँहरूले मलाई एउटा यस्तो आश्वासन दिनुभएको छ कि anything regarding games and sports in your place भनेर, अनि स्कुलमा पनि you can always contact us, we will render you all the services and help भन्ने यस्तो कुराहरू गर्नुभएको थियो। र अब अहिले भनिहाल्नु चाहिँ मिलेको छैन। एउटा मङ्पुमा यस्तो एउटा अवसर पाएको छौँ हामीले। हामीले यहाँनिर एउटा स्टेट च्याम्पियनसिप, कुनै पनि खेलाको स्टेट च्याम्पियनसिपको अफर छ। त्यो पाउनु भनेको मङ्पुले मात्रै होइन, समग्र दार्जिलिङले एउटा भाग्यको एउटा कुरा हो। किनभने स्टेट लेभल च्याम्पियनसिप मलाई लाग्छ दार्जिलिङको इतिहासमा अहिलेसम्म भएको छैन होला कुनै क्षेत्रमा। र एउटा क्षेत्रमा यो चाँडै हामीले मेदेखि जुनभित्रमा हामीले एउटा गर्नेवाला छौँ। त्यहाँदेखि उता एउटा कार्यक्रमलाई हामीले राम्रोसँग सक्सेसफुल्ली त्यसलाई उतार्यौँ भने त्यस्तो गेम्स त कति छ त। तपाईँको स्पोर्ट्स अथोरिटी अफ इन्डिया, तपाईँको यो फेडरेसन अफ इन्डिया, तपाईँको क्रीडा भारती, यो सबैको अन्डरमा कति चाहिँ गेम होला। त्यो मध्ये अब हामीले के के गेमहरू गर्न सक्छौँ फ्रम स्कुल लेभल। कि यो होइन कि मैले गुड स्टार्टलाई मात्रै होइन, मैले अपर्च्युनिटी सबै मङ्पुको स्कुलहरूलाई म दिन सक्छु। रेफरेन्स मलाई हुन्छ पहिला। र अब अहिले हामीले वुसु स्टार्ट गऱ्यौँ। वुसु भन्ने यस्तो सब्जेक्ट, यस्तो खेला हो, मान्छेले सुनेको पनि थिएन। तर यो वुसु भन्ने गभर्मेन्टले सिफारिस गरेको गेम हो, जुन गेम चाहिँ एउटा authentic under government Sports Authority of इन्डियाबाट खेलाइन्छ।
यो गेमबाट हाम्रो नानीहरू अहिले स्टेट लेभल पुगेर मङ्पुबाट एउटा सिल्भर मेडल, दुईटा ब्रोन्ज मेडल ल्याइ पनि सकेको छन्। त्यो सिल्भर मेडल ल्याउने नानी सोझै नेसनल लेभलमा पायो। उसले नेसनल लेभलमा गएर अब कम्पिट गर्नु सक्छ। भन्नुको मतलब हाम्रो नानीहरूलाई मौका पायो भने के चाहिँ गर्नु सक्दैन? अब एउटा नानी नेसनल लेभलमा जानु भनेको उसले नेसनल लेभलमा गएर पार्टिसिपेट गरेर तपाईँको गोल्ड अथवा सिल्भर या ब्रोन्ज मेडल हासिल गर्यो भने उसको नाम सोझै एसियन गेम्समा जान्छ। एसियन गेम्समा पनि त्यसरी नै राम्रो गर्यो भने उसको सोझै ओलम्पिक्समा जान्छ। भनेपछि एउटा स्टेप, the stepping stone भनिन्छ, जुन कुरो चाहिँ मङ्पुको नानीले कदम हालिसक्यो। भनेपछि हामीले हाम्रो गाउँको नानीहरूलाई अन्डरएस्टिमेट गर्नु हुँदैन। बहुत नानीहरू ट्यालेन्टेड छ मङ्पुमा, तर उनीहरूलाई मौका छैन, अवसर छैन, कसले दिलाइदिने? र यो कुरो चाहिँ मलाई एउटा सिफारिस भएको छ, म काम गरेर देखाउँछु। आउने दिनमा तपाईँको यो जुनभित्रमा हामीले एउटा ठुलो कार्यक्रम गरेको हुन्छौँ मङ्पुमा, त्यो पनि मलाई एउटा आश्वासन दिनुभएको छ Technical Director, General Secretary of India Sports Authorityको, र हामी चाँडै गर्नेवाला छौँ। त्यो गर्दाखेरि हामी समग्र मङ्पुवासीको हामीलाई सपोर्ट चाहिन्छ। अनि यदि हामीले त्यसलाई राम्रो अर्गनाइज गऱ्यौँ भने हामीले अरू अरू गेमको पनि स्टेट लेभल च्याम्पियनसिप हामीले अर्गनाइज गर्न सक्छौँ र सबै स्कुलहरूको टिचरहरूलाई, हेड टिचर्सहरूलाई, स्टुडेन्ट्सहरूलाई यो कुरोमा अलिकति ध्यान दिएर पार्टिसिपेट गरिदिने म अनुरोध पनि गर्दछु। बेसी इलेक्ट्रोनिक मिडियामा उनीहरू एडभान्स छन्, जुन कुरो हामीले मोबाइल युज गर्दाखेरि कतिजना आमा बाबाले मोबाइल युज गर्नु सक्दैनन्, तर नानीहरूले मोबाइलको टेक्निकलिटी अगावै बुझेको हुन्छ, कसैले सिकाएको हुँदैन, आफै देखेर आफै अनुभव गरेर सिकेको हुन्छन् भने हामीले 2 वर्ष अथवा 20 महिना, 25 महिना, 30 महिनाको नानीहरूलाई शिक्षा स्कुलमा कुनै क्लास हुँदैन, नर्सरी हुन्छ 3 वर्षदेखि माथिको नानीलाई, तर 3 वर्षभन्दा अगाडि 20 महिनादेखि 30 महिना, 35 महिनासम्मको नानीहरू they are equally capable to be students of nursery class. त्यो नानीहरूको लागि हामीले अब गुड स्टार्ट एकाडेमीमा एउटा व्यवस्था सुरु गरेको छौँ, जसलाई चाहिँ भनिन्छ प्ले ग्रुप अथवा प्री नर्सरी, जहाँ चाहिँ तपाईँको डे केयर पनि हुन्छ। अब बालक नानीहरू हुन्छ, कतिले त आमाको बुबु खाँदै गरेको हुन्छ, उनीहरूले सु गर्नु जान्छु पनि भन्न सकेको हुँदैन, तर व्यावहारिक रूपमा उनीहरू धेरै एडभान्स हुन्छन् र ती नानीहरूको लागि हामीले यो वर्षदेखि प्ले ग्रुप अथवा प्री नर्सरीको एउटा व्यवस्था गरेको छौँ, जुन व्यवस्थामा वरिपरिको मात्र नभएर बीच कमानको पल्लै छेउ, भैँसेटादेखि पल्लै छेउदेखि पनि यहाँ आएर त्यो सुविधाको उपभोग गर्न सक्नुहुन्छ। किनभने आजको युगमा चारैतिर गाडीहरू पुग्छ, गाउँको चाहिँ चारतिर गाडी पुग्छ भने गुड स्टार्ट यस्तो जग्गामा छ, यो सेन्ट्रली लोकेटेड स्कुल हो। सबैभन्दा बेसी एडभान्टेज भएको स्कुल सेन्टरमा छ मङ्पुको, चाहे पहाडी सिटोङबाट होस्, जोगीघाटबाट होस्, सिमले मङ्पु जहीँबाट पनि नानीहरूलाई यहाँ ल्याएर अब यसको फाइदा उठाउनु हाम्रो गार्जेनहरूले सक्नुहुन्छ, किनभने गाडी घोडाको व्यवस्था एकदमै सजिलो छ अहिले। त्यसले गर्दाखेरि आज हामी यहाँहरू समक्ष यो कुरोलाई उद्घाटन गर्नु गइरहेको छौँ। यो ठुलो कार्यक्रम होइन, यो हाई प्रोफाइल कार्यक्रम छैन, यो सिम्पल एउटा हामीले एउटा औपचारिक रूपमा इन्ट्रोडक्सन भएको चाहिँ अब हामीले अफिसियली गर्न चाहेको हौँ र यहाँहरू सबैलाई यो ऐतिहासिक कार्यक्रममा स्वागत जनाउँदै अब म हाम्रा आज सभाका अध्यक्ष, स्कुलका म्यानेजिङ कमिटीका प्रेसिडेन्ट श्री कमल कुमार थापालाई दियो जलाएर रिबन काटिदिनु हुन म अनुरोध गर्दछु।